LondonNepalNews.com।
नमस्कार, लण्डन नेपाल न्यूजमा हार्दिक स्वागत गर्छु। सम्पूर्ण टिमको साथमा म जेनी। समाजमा रहनुभएका विभिन्न विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ आशा अपाङ्ग केन्द्र गुल्मीकी सञ्चालिका एवं उपाध्यक्ष गंगा रायमाझी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद तपाईँलाई पनि।
विश्व अपाङ्गता दिवसको अवसरमा गुल्मी जिल्ला समाज युकेको निमन्त्रणामा बेलायत जाँदै हुनुहुन्छ, कस्तो अनुभूति फिल गर्नुभएको छ?
धेरै खुसी लागेको छ र आफूले आफैलाई एकदम यो कार्यक्रममा जान पाएकोमा सौभाग्यशाली पनि ठानेको छु।
2011मा पनि तपाईँ लन्डन पुगिसक्नु भएको छ र यो पल्ट पनि जाँदै हुनुहुन्छ। स्पेसल्ली यो पटक जाँदाको मुख्य उद्देश्य के हो?
यसपालि 2011मा पनि म लन्डन गएको थिएँ होइन। 8 वर्ष अगाडिको कुरा अलि अनम्याच्योर्ड जस्तो पनि लाग्छ, तर मैले आशा अपाङ्गमा विगत 13 वर्षदेखि संस्थापक उपाध्यक्ष भएर अनि त्यहाँको म्यानेजमेन्ट हेर्ने गर्छु होइन गुल्मीमा। अनि जुन त्यो म्यानेजमेन्टबाट अहिलेसम्म 7,500 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूले जुन सेवा पाइसक्नु भएको छ अनि सेवा र उद्धार गरिसकेका छौँ। नेपालमा बसेका अपाङ्गताहरूले एकदम आफू कमजोर भएर हामी अपाङ्गता हौँ भनेर एकदम कमजोर भएर बाँच्नु भएको छ होइन, जसले आफ्नो मनोबल कमजोर गराउनु भएको छ। कोही त अपाङ्गताहरू भित्रै थुनेर पनि रहनु भएको छ होइन। त्यस्तो खालको अपाङ्गता भएका व्यक्तिहरूलाई खास उद्धार गर्ने, अझै पनि आत्मनिर्भर बनाउने र सहयोग अझै राम्रोसँग सहयोग जुटाउन सक्यो भने अझै धेरै राम्रो काम गर्ने मेरो विचार छ। अनि मेरो सबैभन्दा त नेपालमा अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण अझै पनि कमजोर छ, तर चेन्ज भएको छ पहिलाभन्दा होइन, तर धेरै कमजोर छ। जुन विदेशमा चाहिँ अपाङ्ग मैत्री संरचनादेखि सबै कुराहरू नेपालमा पनि यस्तो कुरा त उठेको छ, तर अपाङ्ग मैत्री संरचनाको धेरै अभाव छ। त्यो वस्तुस्थिति पनि बुझ्नेछु यसपालि। अब अपाङ्गता भएका, खास त अपाङ्गता भएका व्यक्तिहरूलाई नै आत्मनिर्भर गराउनको लागि र जति सक्यो फन्ड राइज गर्ने मेरो उद्देश्य हो।
अपाङ्गताकै कुरा आइहाल्यो, तपाईँले एउटा दुःखद दुर्घटनाबाट आफ्नो दुवै खुट्टा गुमाउनु भएको छ। यो अवस्था कसरी सिर्जना भयो, अलिकति बताइदिनुहोस् न।
सबैभन्दा त पहिला म सानो 3 महिनाको उमेरमा होइन, चिसोबाट जोगाउनको लागि भनेर अब त्यस्तो गाउँमा त हिटर केही पनि सिस्टम हुन्न, घरको हिटिङ सिस्टम नभएको, तर पनि अब रिमोट गाउँमा त्यही त हो नि, चेतनाको कमी पनि हो। आगोको नजिकै मेरो मम्मी पनि त्यो छोरीलाई चिसो हुन्छ भनेर सुतिराखेको, सायद मम्मी नै रोलिङ गरेर होला आफू चल्दाखेरि, अनि आफू म चाहिँ एक्सिडेन्टली आगोमा परेर मैले दुइटै खुट्टा 3 महिनाको उमेरमा गुमाउनु पर्यो।
हाम्रो नेपाली समाजमा अपाङ्गताहरूको लागि हेर्ने दृष्टिकोण अलिकति फरक छ, पक्कै पनि तपाईँ त्यसको शिकार हुनुभयो होला। यो अवस्थासम्म कसरी आइपुग्नुभयो?
हो, एकदमै गाह्रो भयो होइन। रिमोटमा स्पेसल्ली मैले पढ्दाखेरि 1 देखि 10 क्लाससम्म पढ्दाखेरि अब त्यसमा अब म घुँडाले दुइटै खुट्टा त्यति बेला त आर्टिफिसियल लगाएको पनि थिइनँ होइन। त्योभन्दा पनि सबैभन्दा मैले यति बेला मेरो मामा घरको हजुरआमालाई र मेरो मामा टेकबहादुर अर्याललाई सम्झिन चाहन्छु। मामाले सानैदेखि यस्तो भन्नुहुन्थ्यो, भान्जी अपाङ्गता भए पनि पढाउनुपर्छ होइन। तर अरू बाहिरी मान्छेहरूले मेरो मम्मीलाई पनि भन्ने गर्थे, यस्तो अपाङ्गतालाई पढाएर पनि के हुन्छ र, यसले केही गरेर खान सक्दैन होइन, पढाएर पनि जागिर पनि पाउन्न, यसलाई घरै राख्दा ठिक हुन्छ भन्ने। त्योदेखि अरू बाहिरी केटाकेटीहरूले पनि ढुङ्गाले हान्ने, त्यस्तो नराम्रो अपशब्दहरू त्यस्तो बोल्ने होइन, त्यस्तो हुन्थ्यो। तर त्यसको चुनौतीको बावजुद पढ्दै पढ्दै गएँ। सबैभन्दा मलाई लाग्छ शिक्षा, सबैभन्दा एजुकेटेड हुनुपर्दो रहेछ मान्छे होइन। पढाइलाई निरन्तरता दिएँ। त्यसपछि मैले बल्ल पछि आशा अपाङ्ग पनि सुरु गरियो। तर सबैभन्दा त आफ्नो मनोबल अनि आफ्नो पारिवारिक फ्यामिलीको सपोर्ट हामी अपाङ्गता भएका व्यक्तिहरूको लागि एकदमै जरुरत छ। अनि आफूले मनोबल उच्च राखेर त्यो काम गर्न सकियो।
गुल्मी जिल्ला समाज युकेले तपाईँको संस्थालाई सहयोग गर्दै आइरहेको छ र गरिरहेको छ। आगामी दिनमा कस्तो अपेक्षा राख्नुभएको छ?
गुल्मी जिल्ला समाज युकेले त विगतदेखि हाम्रो आशा अपाङ्गमा रिहेबिलिटेसन र अब आशा अपाङ्गमा रहेको कर्मचारीहरूको लागि स्यालेरी दिने काममा सहयोग गर्नुहुन्छ होइन। अझै आगामी दिनहरूमा पनि जुन गुल्मी जिल्ला समाज युकेलाई मात्र नभएर उहाँहरूले त जुन एउटा अपाङ्गता दिवस इन्टरनेसनलमा मनाउने भनेको त गुल्मी जिल्ला समाज युके नै हो।
त्यस्तै गरी अरू जिल्लाको अरू कन्ट्रीहरूमा पनि त्यस्तै होस्, अरू सङ्घ संस्थाहरूले पनि त्यसको सिकायत होस् र खास त गुल्मी जिल्ला समाज युकेले गरेको सहयोग त्यस्तै गरी अरू सङ्घ संस्थाहरूले पनि आशा अपाङ्ग केन्द्रलाई सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। र त्यो जुन गुल्मी जिल्ला समाज युकेले अहिले सहयोग गर्दै हुनुहुन्छ होइन, त्यो फन्ड लिएर चाहिँ फेरि नै हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई पुनर्स्थापना गर्ने र आत्मनिर्भर बनाउने कार्यमा हामीले खर्च गर्नेछौँ।
च्यारिटी कार्यक्रममा जाँदै हुनुहुन्छ, आयोजक तथा बेलायतवासी नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यसरी निमन्त्रणा गरेर बोलाइदिनु भयो होइन, गुल्मी जिल्ला समाज युकेलाई धेरै आत्मैदेखि thanks दिन चाहन्छु र त्यसको अध्यक्ष, वर्तमान अध्यक्ष राम गलामी सर लगायत सम्पूर्ण टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले म जान पाएको छु होइन एउटा। अनि उहाँहरूले जुन मेरो गुल्मी जिल्ला समाज युकेले जुन मेरो कामलाई मन पराइदिनु भयो अनि त्यसको लागि बोलाउँदै हुनुहुन्छ, त्यसको लागि पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। नेपालका अपाङ्गताहरू आफ्नो जीवनबाट हार खाएर बस्नु भएको छ, उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि बेलायतवासी गुल्मी जिल्ला समाज युकेले जुन यो पुण्य कार्य सुरु गर्नुभएको छ, जुन त्यसमा सम्पूर्ण बेलायतवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यो कार्यक्रममा सहभागी भइदिनु होला भन्न चाहन्छु। र उहाँहरू सबैसँग यसपालि मैले सानो डकुमेन्ट्री पनि बनाउँदैछु र उहाँहरूलाई आखिरी म जिउँदै हुन्जेलसम्म पनि दिनदिनै हेर्न चाहन्छु र म मरेपछि अरूले पनि हेर्न चाहन्छन्। सबै जति सक्दो आइदिनु होला, सम्पूर्णलाई म भेट्न चाहन्छु।
सामाजिक कार्यमा लाग्नु भएको छ, तपाईँको आगामी दिन पनि सुखद बितोस् र साथसाथै बेलायत बसाइ पनि निकै नै रमाइलो रहोस्, हाम्रो यही कामना।
धन्यवाद लण्डन नेपाल न्युजलाई पनि आगामी दिनमा पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्दछु।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
LondonNepalNews.com.